कपालभातिको लागि हामी तिनटै आसनहरूमध्ये बस्न सक्छौँ। यो सुक्खा आसन, देब्रे तल दाहिने माथि सिद्ध आसन, देब्रे तल दाहिने माथि गरेर पद्म आसन, यो मेरुदण्ड सिधा यसरी पनि गर्न पाइयो, खाटमा बसेर पनि पाइयो, ओछ्यानमा बसेर पनि पाइयो, खुट्टा तानेर पनि गर्न पाइयो, यसरी पनि पाइन्छ। यो यसरी पनि गर्न सकियो। कुन आसनमा बस्न सकिन्छ जुन सजिलो हुन्छ त्यो। अब यसो यो कपालभाति गर्दाखेरि तिनवटा कुरोहरूमा, सबै आसनहरू गर्दाखेरि त तिनवटा कुरोमा ध्यान दिनुपर्ने हुन्छ हामीले। एउटा उमेर, समय, स्वास्थ्य। र महिलाहरूको उसमा पिरियड भएको बेला र गर्भवती महिलाले कपालभाति गर्नु हुँदैन र पेटको ठुल्ठुलो अपरेसन गरेको छ भने पनि उसले पनि गर्नु हुँदैन। प्रेसर छ भने प्रेसरवालाले बिस्तारै गर्नुपर्छ, हाई प्रेसर छ भने। लो प्रेसर छ भने छिटो छिटो गर्नुपर्छ। केही नभएकोले त अब छिटो छिटो गर्दा भने यो हाम्रो रगतको लागि, पेटको लागि एकदम राम्रो। पेट राम्रो भनेको हाम्रो पाचन प्रणाली ठिक पार्ने कुराहरू भयो। मैले यो पद्मासनमा बसेर गर्ने भएँ। गर्ने तरिकाहरू छोटो उसमा 2-3 पटक गरेर देखाउँछु, तपाईँहरूले त्यही उसमा गर्नुहोला निरन्तर। अब यो 3 देखि 5 मिनट जति, त्यति ठ्याक्कै यति भन्ने कुरो त हुँदैन, जति धेरै धेरै लामो समय पनि सकिँदैन। सिधा बस्ने, यो गर्ने कपाल ठ्याक्कै यो गर्दाखेरि यसको विधि के हुन्छ भने जसरी हामी सिगान बाहिर फाल्छौँ त्यसरी पेट यो सास बाहिर फाल्ने, पेटभित्र लैजाने। अब हेर्नु होला, यो एकदम नजिकबाट हेर्नु होला, यो हो, यो पेटभित्र गएको छ कि छैन? हाई प्रेसर छ भने बिस्तारै गर्ने यसरी। लो छ, प्रेसर लो छ भने अब हेर्नुहोस् है, हो यो छिटो छिटो जोर जोरले। अब प्रेसर ठिक्कको छ भने यो जसरी गरे पनि हुन्छ, बिस्तारै गर्दा पनि हुन्छ, बिस्तारै भन्दा अलिक छिटो गर्दा राम्रो। यो हेर्ने पेटभित्र गएको छ कि छैन? सिगान जसरी बाहिर फाल्ने त्यसरी हामीले सास बाहिर फाल्ने हो नाकबाट। नाकबाट बिस्तारै भित्र ल्यायो, नाकबाट जोरले बाहिर फाल्ने। यो पेटको चाहिँ पेट एकदम भित्र जानु पर्यो, यसरी यसो हुनु पर्यो। यो पहिलो राउन्ड भयो। अब दोस्रो म तिनवटा गरेर देखाउँछु। अब छिटो छिटो बिस्तारै गर्ने होला, विधि त्यही भयो। हात सिधा यसरी खुम्चाउनु पनि गर्न पाइयो, यसरी पनि गर्न पाइयो, तर मेरुदण्ड सिधा, आँखा बन्द गर्नु होला, अगाडि सिधा अगाडि हेर्नु होला। अब हेर्नु है, सेकेन्ड राउन्ड। निरन्तर रूपमा गरिराख्ने, भएको छ कि छैन पेट पनि हेर्ने, यसरी छाप्नु पाइयो। पेटभित्र गयो गएन? सेकेन्ड भयो। अब third round, third and last round. निरन्तर रूपमा गरिराख्नु पर्यो है। यो पेटभित्र गयो गएन हेर्ने, गइरहेछ नि मजाले। हो यो तेस्रो राउन्ड पनि यसरी पुरा भयो। हामीले 3 राउन्ड 3देखि अब त्यो गर्दै गर्ने हो, 4देखि 5 मिनट जति। त्यो हाम्रो कपालभाति प्राणायाम पनि पुरा भयो।